Hello guys, good morning. अनि के छ तपाईहरु सन्चै आरामै हुनुहुन्छ? बर्दिया भ्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। अनि आजको भ्लग चाहिँ बिहानको 10 भन्दा पनि लगभग 8 बजेतिर हुँदैछ। अनि आज चाहिँ म बजारतिर जाँदैछु है, बजारतिर यस्तै काम परेर। अनि आजको मौसमहरू हेर्नुहोस् तपाईहरु, मौसमै यस्तो छ है, घाम लागिरहेछ, बादल लागेको छ। अनि म चाहिँ जाँदैछु, अटो त्यहाँनिर छ, अटो त्यहाँनिर आमा चाहिँ जाँदै हुनुहुन्छ अगाडि। अनि म नि जान लाग्छु यसो बजारसम्म। अटो हामी चाहिँ अटोमा बसेर यतादेखि घुमेर जाँदैछौँ है। अनि हाम्रो गुरुजी चाहिँ बिन्दासले चलाउनु भएको छ। अनि अहिले म तपाईँलाई देखाउँछु तपाईँहरूलाई है। यतातिर चाहिँ धान पाकेर पहेँलो भइसक्यो हेर्नु, यी धानहरू पाकेर पहेँलो भइसक्यो, तर पानीको कारणले मौसम अलिक गडबडी हुँदा काटेको छैन मान्छेहरूले है। यहाँनिर रोकिरहेको छु। अनि यहाँनिर एकजना मान्छे जाँदै हुनुहुन्छ। अनि यता चाहिँ अटो, यही अटोमा म जाने। अनि हेर्नु यो अटो। हामी चाहिँ यता आइपुगेको छौँ। यहाँनिर चाहिँ अबदेखि यो आरक्ष लाग्छ, यता आरक्षको राष्ट्रिय निकुञ्ज पर्छ यता, यहाँ ठ्याक्क मोड। यतातिर यो चाहिँ पुरै बर्दिया हो, बर्दिया राष्ट्रिय निकुञ्ज पऱ्यो यतातिर। यहाँनिर पिङ पनि रहेछ है। अनि जाँदै हाम्रो यात्रा जारी छ। हामी चाहिँ अब पोस्टनिर पुगिरहेछौँ है। यता यहाँनिर ताल छ हाम्रो, पानी खासै छैन।
त्यहाँ भने आउँछ त्यो सागेर भन 1 किलो मासु हाम्रो घर लग्दे
यहाँनिर चाहिँ मन्दिरहरू दुईटा छन्।
के त्यहाँ भनिहान 300 रुपियाँ गरे।
हाम्रो पोस्ट चाहिँ यहाँनिर है।
1 किलो तल 1 किलो पनि पाइँदैन नि त।
हामी यात्रामा जारी छौँ है, जारी छ हाम्रो यात्रा।
जारी यात्रा, जारी यात्रा छ, जारी यात्रा।
पछाडि चाहिँ तिनजना हुनुहुन्छ, आमा, भाउजू अनि फुपू हुनुहुन्छ। हामी दाजुहरूमा अगाडि छौँ, दाजुले अटो चलाइराख्नु भएको छ। अनि अब हाम्रो गाउँ पनि सकिन लाग्यो, फाइनली हुन लाग्यो।
मजाले घर
अब चाहिँ हामी गेट ठ्याक्कै जङ्गल लाग्छ हेर्नु है।
कति मासु
अबदेखि माछेगढको यात्रा सुरु, जङ्गल लाग्यो हेर्नु।
10-20
हाम्रो गाउँ सकिसक्यो।
कहीँ कहीँ जान्न
हाम्रो चाहिँ पुल,
बाउ फेरि माया लैजा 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 बाउ
यो चाहिँ पिच हुन लागेको हो बाटो यहाँ, तर अहिलेसम्म चाहिँ भएको छैन, कहिले चाहिँ हुन्छ है। हाम्रो अटो चाहिँ कुदिरहेछ
लान्दा लान्दा बल बल
बिन्दास तरिकाले।
मैले उता
अस्ति चाहिँ हामीले झाडी फाँडेको, एकदमै खुल्ला भइरहेछ अलि।
आमालाई अनि
अनि
आमाले
गइहाल्यो।
बाबु यिनी
हामी चाहिँ अब राउत चोकमा पुग्दैछौँ है। अनि हामी जङ्गलको यात्रा क्रस भइसक्यो, अब गाउँ लागिसकेको छ। अनि अब चाहिँ म तपाईँहरूलाई एकछिन हामी ठ्याक्क हाम्रो फर्स्ट सुरुको राउत चोक चाहिँ त देखाउँछु म तपाईँहरूलाई है। अनि अब चाहिँ हामी राउत चोकमा पुगिसकेको छौँ। यो राउत चोक है, गाउँ लागिसक्यो। अनि यता पानी टङ्की छ हेर्नु है, यत्रो छ पानी टङ्की। अनि टक्क हामी चाहिँ अब चाहिँ अघि ग्राभेल बाटो थियो भनेपछि अब यहाँदेखि पिच लाग्छ। अनि यताको रोड चाहिँ चिसापानी पुग्छ यहाँदेखि।
अनि यता चाहिँ पेट्रोल पम्पनिर पुग्छ।
यहीँ यहीँबाटै जानु पर्ला।
पिच लागिसक्यो अब पिच बाटो।
गाडी बाटो
अब यहाँबाट मोडनिर टक्क हामी मोड लिँदैछौँ। अनि हाम्रो अटो चलाउँदै हुनुहुन्छ दाजु, घरैमा पुग्दैछौँ है।
माउरा छोरी हुन्थ्यो।
दाजुको घर टक्कसित।
त्यो नदिए पनि हुन्थ्यो त।
ए दाजुको घरमै पुग्यौँ। ए यो घर चाहिँ हो। हामी मिलमा जाँदैछौँ है। मिलमा यस्तै काम भयो, धान कुटाउनु रहेछ। यहाँ धान छोडेर अनि हामी अहिले लाग्छौँ। धान यसरी खोल्दै हुनुहुन्छ दाजुले। अनि हामीले धानहरू झारेर पनि सकिसक्यो है। धान झारेर दाजु गर्दै हुनुहुन्छ। अब चाहिँ स्टार्ट अटो बस्दैछु म है। हामी अब चोकमा पुग्दैछौँ, ठ्याक्कै चोकनिर पुग्दैछौँ है हामी। हाम्रो चाहिँ अब हाइवे रोड आइसकेको छ। अटो पार्क, एउटा अटो लगाएर रहेछ। हाम्रो चाहिँ गाडी आइसकेको छ है। गाडी चाहिँ हाम्रो आइसकेको छ। हामी यो गाडीमा बस्दैछौँ। आमा पनि पछाडि अगाडि बस्छ। हाम्रो सरको चाहिँ एकदम चिनेको मान्छेको गाडी रहेछ है। ल गाइज, हाम्रो चाहिँ चिनेको एकदम मेरो साथीको गाडी रहेछ, ठ्याक्कै लागेको रहेछ। यता हेरौँ, भिडियोमा देखिनु पऱ्यो। अनि बाँसगाडी जाँदैछु म, आमा पछाडि बस्नु भएको छ। अनि भाउजू पनि हुनुहुन्छ, भाउजू पनि कोलपुरसम्म जान लाग्नु भएको छ, नेपालगञ्जसम्म। अनि आमा बसिसक्नु भएको छ। गाडीमा पुगिरहेको छौँ है, पुगिसकेको आमा र म। अनि बाँसगाडी बजार हेर्नुहोस्। अनि हामी चाहिँ अब मोबाइल लिन जाँदैछौँ। अनि अहिले पछि हामी मोबाइल लिन जान लाग्छौँ। म अहिले तपाईँहरूलाई त्यहाँ मोबाइल लिने ठाउँ पनि देखाउँछु है। मेरो जानु पर्दो रहेछ, अगाडि रहेछ मोबाइल पसल। अनि त्यहाँनिर आमा र म जाँदैछौँ। अनि अहिले जान लाग्छौँ, अगाडि रहेछ। गाडीको माहौल यस्तो छ, चहल पहलहरू धेरै छ, कपडा पसलहरू भयो है। अनि एकदमै राम्रो छ। हामी ठ्याक्कै मोबाइल पसलनिर आइपुगेका छौँ। अनि यो पसल छ यहाँनिर, आरसी मोबाइल केयर सेन्टर लेखिरहेको छ है। यहाँ ठ्याक्कै हामी चाहिँ ठ्याक्कै यो मोबाइल नि पसलमै आइपुगेको रहेछौँ है। यो मोबाइल तपाईँहरूले यहाँ धेरै राम्रो राम्रो मोबाइलहरू पाउन सक्नुहुन्छ। यो मोबाइल पसल आरसी मोबाइल केयर सेन्टरमा एकदमै दसैँ तिहारको अफर छ है, तपाईँहरूले लिन सक्नुहुन्छ यहाँदेखि। म पनि लिन आएको छु अहिले। हामी चाहिँ मोबाइल किनेर अनि अब जाँदैछौँ। म तपाईँहरूलाई अहिले देखाउँछु, यहाँनिर मोबाइलको नाम हुने बोर्डहरू देखाउँछु म तपाईँहरूलाई। यदि मोबाइलहरू चाहिन्छ भनेपछि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। म तपाईँहरूलाई यो बोर्ड देखाउँछु। यही नै हो आरसी मोबाइल केयर सेन्टरमा आएर तपाईँहरू दसैँ तिहारको अवसरमा चाहिँ एकदमै तपाईँहरूलाई गिफ्टहरू दिनुहुन्छ उहाँले पनि है। अनि मलाई दिनुभएको छ। मैले चाहिँ यो मेरो आमाको लागि मोबाइल किनिदिइरहेको थिएँ, यो चाहिँ वाच दिनुभएको छ। अनि तपाईँहरूले ट्याक्क यसको लोकेसनमा टक्क हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो बाँसगाडी चोक छ। हेर्नु, यो बाँसगाडी चोक देखिरहेछ। बाँसगाडी चोकबाट ठ्याक्क तपाईँहरू यस्तरी घुम्नुभयो, यस्तो हेर्नुभयो भने नि यहाँनिरै आरसी मोबाइल सेन्टर छ, आरसी मोबाइल केयर सेन्टर छ। ठ्याक्क तपाईँहरूले भेटाउन सक्नुहुन्छ। अनि है सबैजना आउनुहोला। अटो चाहिँ बिग्रेर हामी यहाँनिर रोकिरहेको छौँ भन्दाखेरि अब जानु पऱ्यो, हिँड्दै जानु पऱ्यो। अनि यता हामी चाहिँ हिँड्दै आएको छौँ, फुपू अनि त्यसपछि आमा म हामी हिँड्दै आएको छौँ। अटो बिग्रियो अनि अब घर पुग्ने पुग्ने बेला भइरहेछ। अनि धोका दियो आज अटोले।
घर पुग्दैछौँ हामी। अनि आमा यहाँ पछाडि हुनुहुन्छ, म यता छु। अनि धानहरू पाकेर पहेँलो भइसक्यो हेर्नु है। अनि काटेका छैनन्, धान काट्ने भनेको मौसम त्यस्तै छ, पानी पर्ने भनिरहेको छ, त्यो कारणले काटेको छैनन् अहिले। अनि हामी चाहिँ घर पुगिसकेका छौँ है। अनि अब अर्को भ्लगमा भेटौँला। तपाईँहरूले नयाँ हुनुहुन्छ भनेपछि यो युट्युब च्यानललाई तपाईँहरू लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। बाई।